दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प गएसँगै पछिल्लो समयमा स्टील स्ट्रक्चरका संरचनाहरू निर्माण हुने क्रम बढ्दै गएको छ। घर एवं ठुल्ठुला संरचना बन्ने क्रम सुरु भएसँगै सरकारले नियमन गर्नको लागि गाइडलाइन तयार गर्ने प्रक्रिया समेत अघि बढाएको छ। यसै सन्दर्भमा गाइडलाइन निर्माण र यसबाट नियमनमा हुने सहजता लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट।
नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले विश्वको 11औं स्थानमा पर्दछ। 2072 सालमा गएको विनाशकारी भूकम्पले दिएको पीडा बिर्सन नपाउँदै 2080 कार्तिक 18 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पको कारण ठूलो जनधनको क्षति हुन पुग्यो। भूकम्प कहाँ र कहिले आउँछ भन्न सकिन्न, तर सम्भावित भूकम्पको कारण हुने जनधनको क्षतिलाई भूकम्प प्रतिरोधी संरचना निर्माण गरेर न्यूनीकरण गर्न भने सकिन्छ। 2072 सालको भूकम्पपछि संरचनाहरूको निर्माणमा स्टिलको प्रयोग बढ्दै गइरहेको देखिन्छ। सहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रमा पनि स्टील स्ट्रक्चरको प्रयोग भइरहेको छ। स्टील स्ट्रक्चरको प्रयोग गरेर ठूला सभा हल, सपिङ कम्प्लेक्स, पार्किङ लगायतका संरचना निर्माण भएर सञ्चालनमा आएका छन्। पछिल्लो समयमा स्टील स्ट्रक्चरका संरचना निर्माण हुने क्रम बढेसँगै सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सहरी विकास तथा भवन निर्माण विभागले यी संरचनालाई नियमन गर्नको लागि स्टील स्ट्रक्चर सम्बन्धी गाइडलाइन तयार गर्ने काम अघि बढाएको छ।
नेपालमा धेरै बन्ने घर आरसीसी भए तापनि हाल आएर सहरी क्षेत्रमा स्टिलका घरहरू पनि धेरै बन्न थालेका छन्। किनभने आरसीसी भन्दा स्टिलको अलिकति केही कस्ट इफेक्टिभ सस्तो पर्ने हुन्छ, बलियो हुने हुन्छ। एउटै स्ट्यान्डको लागि आरसीसी भन्दा स्टिल धेरै बलियो हुने हुन्छ। हो, त्यो यी विभिन्न फाइदाकोले गर्दाखेरि विभिन्न पालिकाहरूले जस्तै एउटा कमर्सियल बिल्डिङ, केही हल भयो, पार्टी प्यालेस भयो, सामुदायिक भवनहरू जताततै स्टिलको बनाउन थालेको देखेँ। तर त्यसमा कोडल कम्प्लायन्स भएको चाहिँ हामीले देखेको छैनौँ अहिलेसम्म। त्यही भएकोले गर्दाखेरि सबैजनालाई सहज हुने खालको हाम्रो कोड प्रयोग गरेर भूकम्प प्रतिरोधी एउटा स्टिलको स्ट्रक्चर डिजाइन गर्ने गाइडलाइन बनाइदियौँ भने सबैलाई त्यो लागू गर्नको लागि सहज हुन्थ्यो भन्ने हिसाबले हामीले जाइकाको यो एनबिसिसी प्रोजेक्ट अन्तर्गत एउटा एक्टिभिटीमा राखेर जाइकाका एक्सपर्ट टिमहरूले यसमा काम गरेर हामीले गाइडलाइन तयार गर्ने क्रम सुरु गरिरहेका छौँ। डिजाइन गाइडलाइन हो यो चाहिँ, खास इन्जिनियर्सहरूको लागि टार्गेट गरेको गाइडलाइन हो। गाउँ गाउँ पालिकामा बस्ने इन्जिनियर साहबहरू र त्यहाँनिर नक्साहरू पेस गर्ने कन्सल्टेन्ट इन्जिनियर साथीहरूलाई पनि यो गाइडलाइनले चाहिँ स्टिल स्ट्रक्चर त्यहाँ कसैले बनाउन चाहन्छ भने अथवा कसैले त्यहाँ नक्सा पेस गर्छ भने चेक जाँच गर्न, डिजाइन गर्न सहयोग पुर्याउँछ।
भवन संहिता र भवन निर्माण मापदण्ड पालना नगरी निर्माण गरिएका संरचनाहरू भूकम्पको बेला क्षतिग्रस्त हुन सक्छन्। हाल स्टील स्ट्रक्चरबाट निर्माण भएका घर तथा संरचनामा मापदण्ड पालना गरेको पाइँदैन। यो अवस्थालाई सुधार गर्नको लागि विभागले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा सञ्चालित एनबिसिसी परियोजनाले स्टील स्ट्रक्चर सम्बन्धी गाइडलाइन तयार गर्ने काम अघि बढाएको छ। कम खर्चिलो, निर्माण गर्न छिटो र छरितो हुनुका साथै वातावरण मैत्री समेत हुने भएकाले पछिल्लो समयमा आरसीसी स्ट्रक्चर भन्दा स्टील स्ट्रक्चर निर्माणमा नागरिकहरूको आकर्षण बढ्दै गएको छ। यसै सन्दर्भमा स्टील स्ट्रक्चरको निर्माण गर्दा डिजाइनमा ध्यान दिनुपर्ने विषय समावेश गरेर गाइडलाइन तयार गर्ने काम अघि बढेको हो। सहरी विकास तथा भवन निर्माण विभागद्वारा सञ्चालित एनबिसिसी परियोजनाले तयार पारेको गाइडलाइनको मस्यौदा विज्ञहरूमाझ प्रस्तुतिकरणको कार्य सम्पन्न गरिएको छ। एनबिसिसी परियोजनाका जापानिज विज्ञ वरिष्ठ स्ट्रक्चरल इन्जिनियर सेइइचिरो फुकुमिसाले स्टील स्ट्रक्चर सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास, नेपालको सन्दर्भमा यसको फाइदा र नीतिगत रूपमा सुधार गर्नुपर्ने विषयमा आफ्नो प्रस्तुति गर्नुभएको थियो।
The experience in design is most important for Nepali engineers, because in Nepal I can see the many RCC building and brick masonry building, but steel structure very so few. So on the other hand, the steel structure design requires a lot of experience to make the details perfect. That's the reason I said the practice is very important for Nepali engineers. Steel structure guideline is one way to disseminate the techniques through Nepal. And I think it is very effective to have such kind of guideline. That's the reason I say the guideline is important for Nepali engineers. I think there are two ways to transfer Japanese technology. One is this kind of lecture or some training course held by Japanese engineers with the Nepali engineers together. The other technique, other method is to invite you to Nepal engineers to Japan and work together. I think working in Japanese will be very helpful and effective to disseminate the techniques to Nepal. I designed some steel structures, including residential building, hotels, and some industry buildings. And it was demolished, but it's the biggest artificial snow gallery snow field. I made it. According to the comment accumulated today, I will going to improve it.
त्यसैगरी एनबीसीसी परियोजनाका स्ट्रक्चरल इन्जिनियर मिलन कार्कीले स्टील स्ट्रक्चरको महत्व र डिजाइन गर्दा अपनाउनु पर्ने प्रविधिको बारेमा प्रस्तुति गर्दै गाइडलाइनमा अपनाउन खोजिएको विषयवस्तुसँग सम्बन्धित प्रस्तुति गर्नुभएको थियो। छलफलमा सहभागी स्ट्रक्चरल इन्जिनियर विधाका विज्ञहरूले नेपालको सन्दर्भमा स्टील स्ट्रक्चरका महत्व बढ्दै गएको अवस्थामा बन्न लागेको गाइडलाइनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै छलफलमा उठेका विषयवस्तुहरू समावेश गर्नुपर्ने सुझाव दिएका छन्।
गाइडलाइन भनेको कुनै एउटा प्रकारको बिल्डिङलाई चाहिँ समेट्ने गरिकन त्यसमा सबै कुराहरू त्यसले चाहिँ कस्तो खालको लोडलाई कन्सिडर गरे हो, भूकम्पकोलाई मात्रै गरे हो कि हावाहुरीको एक्सनलाई पनि हेर्नुपर्ने छ कि छैन, अथवा अरू खालका त्यहाँनिर विशेष कुराहरू छन् भने सभा हल हो भने सभा हलको लागि चाहिँ आउने लोडहरूको लागि चाहिँ त्यो खालका कुराहरू त्यसमा राखेर डिटेलमा 1 2 3 4 हाम्रो स्टेप यो पछि यो गर्ने, यो पछि यो गर्ने सबै कुराहरू चाहिँ सुरुदेखि अन्तिमसम्म। त्यसपछि हाम्रो कनेक्सन जोइन्टहरू एकदमै क्रुसियल हुन्छ हाम्रो भूकम्पको कि बेलामा चाहिँ। त्यो जोइन्टहरूलाई चाहिँ कसरी कनेक्सन गर्नुपर्छ, कसरी बनाउने, जग कसरी राख्ने, तलाहरू कसरी बनाउने, छानो कसरी राख्ने, सबै कुराहरूको डिजाइन गरिसकेपछि डिटेलमा ड्रइङहरू पनि फर्निसिङ आयो भने त्यो चाहिँ हाम्रो गाइडलाइन भयो। गाइडलाइनमा चाहिँ सबै कुराहरू रियल साइटमा डिजाइनरले नयाँ प्र्याक्टिस गर्ने मान्छेले पनि त्यो हेरेर सबै गर्न सकोस्, त्यो हिसाबले आउनुपर्ने हुन्छ।
यो जुन स्टिलको गाइडलाइन हो त्यो चाहिँ युजर फ्रेन्डली बनाउनलाई चाहिँ अब हाम्रो अहिले नेपालमा चाहिँ सेस्मिक डिजाइन 105/2020 चाहिँ लागू भइसकेको छ। त्यो अनुसारको हाम्रो आरसिसी डिजाइनहरू भइरहेको छ भनेदेखि अब यसमा रहेको एनबिसी 105/2020 रहेको स्टिल डिजाइन कन्सिडरेसनको एनएक्सबीमा उल्लेख गरेको प्यारामिटरहरूलाई क्लियरिफाई गर्दै डिजाइन गाइडलाइनमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने त त्यसलाई, हैन, त्यसको प्यारामिटर कसरी चेक गर्ने त भन्ने कुरा चाहिँ गाइडलाइनमा चाहिँ क्लियरली चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेर आउनुपर्ने हुन्छ। त्यो जुन एनबिसी 105/2020 एनएक्समा भएको चिजको स्टेप वाइज जे छ त्यसलाई नै फलो गरेर हामीले चाहिँ डिजाइन गाइडलाइन तयार गर्यो भनेदेखि जुन प्र्याक्टिसनर प्रोफेसनल इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अनि क्लियर रूपमा कुन कन्टेक्समा कसरी चाहिँ हाम्रो एनबिसी 105/2020 एनएक्स बीको प्यारामिटरहरू प्रयोग गरेर स्टिल डिजाइन गर्ने भन्ने कुरा थाहा पाउनुहुन्छ र गाइडलाइनले चाहिँ क्लियर गर्नुपर्ने यही पोइन्टहरूमा छ।
गाइडलाइन खास नेपालको कन्टेक्समा चाहिँ अहिले बनिरहेको यो स्टिलको बिल्डिङहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो यो गाइडलाइन। अहिले बन्न जुन खाका आएको छ त्यो चाहिँ ठ्याक्क हामीलाई चाहिने खालकै छ, तर त्यो डिजाइनरले एकैचोटि युज गर्न मिल्ने तरिकामा चाहिँ आइसकेको छैन। त्यो गर्नको लागि चाहिँ अलिकति सायद केही मोडिफिकेसन्सहरू, अलिकति के के कुराहरूमा हामीले यता फिडब्याक नै दिएको छौँ। डिजाइन गाइडलाइनमा हुनुपर्ने चेक्सको पार्टहरू, डिजाइनरले केयरफुल्ली हेर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति कम देखेकोहरूले त्यो कुरा चाहिँ हामीले मेन्सन गरिसकेका छौँ। त्यो चाहिँ अब आउने उहाँहरूले फाइनल बनाउँदाखेरि चाहिँ त्यो बनाउनुहुन्छ भन्ने आशा छ। यसले चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ अहिले जुन बनिरहेको बिल्डिङहरू छन्, रेजिडेन्सियल बिल्डिङ, कमर्सियल बिल्डिङ्सहरू पनि स्टिलका धेरै बनिसकेका छन्। त्यसलाई अलिकति स्ट्यान्डर्डाइज गर्न, परिमार्जन गर्न चाहिँ साह्रै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ यो गाइडलाइनले। यदि यो जस्तो स्कोपमा बनेर आएको छ त्यसले चाहिँ हामीलाई हेल्प गर्छ जस्तो लाग्छ।
स्टील संरचना निर्माण गर्दा डिजाइन र निर्माणमा अपनाउनु पर्ने प्रविधिको बारेमा गाइडलाइनकै भूमिका हुनुपर्ने बताउँदै विज्ञहरूले संरचना निर्माण गर्दा फाउन्डेसन, तला र छानो निर्माणको प्रक्रिया तहगत रूपमा नै गाइडलाइनमा समावेश गर्नुपर्ने सुझाव दिएका छन्।
गाइडलाइन भनेको कस्तो हो भन्नुहुन्छ भने एउटा यस्तो डकुमेन्ट हो जसमा एउटा इन्जिनियरले अथवा एउटा कन्ट्र्याक्टरले त्यसको स्टेप बाई स्टेप फलो गरेर साँच्चीकै डिजाइनरले सोचेको चिज साइटमा बनाउन सक्छ। जस्तो ड्रइङहरू त्यो गाइडलाइन अनुसार बन्नुपर्छ, क्यालकुलेसनहरू त्यही अनुसार बन्नुपर्छ। त्यही भएर गाइडलाइन भनेको एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो जुन स्टेप बाई स्टेप एउटा श्रेणीमा लेखिनुपर्छ। त्यसमा गर्ने कुराहरू लेख्ने, साँच्ची साइटमा गर्ने कुरा र डिजाइनरले गर्ने कुराहरू। त्यही भएर आज धेरै कमेन्टहरू पनि हामीहरूले सबै एक्सपर्ट सरहरूले दिनुभएको छ, धेरै कुराहरू सुधार गर्नुपर्छ। तर एउटा कुरा आज मैले के रियलाइज गरेँ भने गाइडलाइन एकैपटक सबै चिज समेटेको गाइडलाइन बन्दैन। त्यो चाहिँ हामीले एउटा कुनै केसलाई कम्प्लिट एउटा गाइडलाइन बनाउने र भोलिका दिनहरूमा त्यसलाई अब किनभने घरहरू त अनेक प्रकारका घरहरू बन्छन्, सबै चिज एकैपटक एउटै गाइडलाइनमा आउँदैन। त्यसका गाइडलाइनहरू जस्तो ट्रस स्ट्रक्चरको गाइडलाइन छुट्टै हुन्छ, अब मोमेन्ट फ्रेम बिल्डिङको गाइडलाइन छुट्टै हुन्छ, एउटै सबै चिज होइन। तर गाइडलाइनले सबै कुराहरू लोड क्यालकुलेसनदेखि लिएर डिजाइन गर्ने र फाउन्डेसन डिजाइनसम्मका कुराहरू चाहिँ त्यसले कभर गरिदिनुपर्छ।
स्टील स्ट्रक्चरको प्रब्लम भनेको स्टिल आफू चाहिँ के छ, बलियो छ। जसरी हामीले एउटा लुगा चाहिँ राम्रो क्वालिटीको कपडा किनेर ल्यायौँ र जोड्दाखेरि धागो कमजोर भयो भने त्यहीँबाट चुडिन्छ, कपडा नच्यातिए पनि तपाईँको चाहिँ त्यो जोइन्टबाट फुत्किने सम्भावना हुन्छ है त। त्यसै गरी स्टिल स्ट्रक्चरको मेन प्रब्लम भनेको कनेक्सन हो। स्टिल आफू बलियो हुन्छ, कङ्क्रिटको तुलनामा यो लाइटर पनि हुन्छ, सेम स्ट्रेन्थको कम्पेरिजन गरियो भने लाइटर हुन्छ र स्ट्रेन्थ पनि हामी एचिभ गर्न सक्छौँ रिक्वायर्ड स्ट्रेन्थ। बट तर यो कनेक्सन हामीले प्रोपरली गर्न सकेनौँ भनेदेखि त्यो स्ट्रक्चर चाहिँ सडन कोल्याप्स हुने, भोलि गएर त्यसले चाहिँ अरू सेकेन्डरी इफेक्टहरू जेनेरेट गर्ने प्रोभाबिलिटी हुन्छ। त्यसो भएर सबभन्दा ध्यान दिनुपर्ने भनेको चाहिँ यो जुन तपाईँको कनेक्सन छ, कनेक्सनलाई ध्यान दिनु पर्यो। र गाइडलाइन बनाइराख्दाखेरि चाहिँ इन्टरनेसनल जुन अहिले अलिकति हाइली डेभलप्ड कन्ट्रीहरूले फलो गरेको, उनीहरूले के गर्छ, लोकल फेलियरलाई पनि हामीले सेफ गर्नुपर्छ, त्यो फेलियर पनि हुन नदिने गरी प्रोभिजनहरू सेट गर्नुपर्छ भन्ने मान्यतामा कोडहरू बनाएको छ। त्यसलाई आधार बनाएर हामीले, किनभने कसैले रिसर्च गरेर फाइन्डिङ्स निकालिसकेको छ भने त्यही चिजलाई हामीले लिन हिचकिचाउनु पर्दैन।
हाल आरसीसी स्ट्रक्चर सम्बन्धी गाइडलाइन भए पनि स्टील स्ट्रक्चर सम्बन्धी गाइडलाइनको अभाव रहेको छ। स्टील स्ट्रक्चरमा वेल्डिङ, कनेक्सन, डिजाइनको विषयवस्तु समावेश गरेर गाइडलाइन तयार गर्ने काम अघि बढेको सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक प्रकीर्ण तुलाधर बताउनुहुन्छ।
स्टिलबाट बन्ने स्ट्रक्चरहरू पनि अहिले चाहिँ यहाँ काठमाडौँमा अब बाहिर पनि यो एक्सटेन्सिभली चाहिँ अहिले युज भइसकेको अवस्था छ यो भूकम्प पश्चात चाहिँ। किनभने यो स्टिलबाट यो कुनै पनि अब स्ट्रक्चरहरू बनाउँदाखेरि अब स्टिलको चाहिँ त्यो रिसेल भ्यालुहरू हुने होइन, त्यस कारण चाहिँ यो प्रिफ्याब र फास्ट कन्स्ट्रक्सन पनि हुने भएको हुनाले यो स्टिल स्ट्रक्चर चाहिँ अलि यो चाहिँ धमाधम चाहिँ अहिले चाहिँ हाम्रो त्यो युजमा चाहिँ आइरहेको छ। र अब वास्तवमा भन्यो भने त्यो स्टिलमा चाहिँ अब यो त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दा यो कसरी डिजाइन गर्ने भन्ने कुरा प्रपर गाइडलाइन चाहिँ छैन। किनभने हामीसँग आरसिसी स्ट्रक्चरहरू गर्नेमा चाहिँ गाइडलाइनहरू चाहिँ प्रशस्त मात्रामा छ भन्दा स्टिलमा चाहिँ गाइडलाइनहरू छैन। र सबभन्दा ठुलो समस्या के छ भन्दा यसको कनेक्सनहरू कसरी गर्छ, वेल्डिङहरू कसरी गर्छ, त्यसको डिटेलिङमा चाहिँ एकदमै इम्पोर्टेन्ट चिजहरू चाहिँ छ। त्यस कारण त्यो डिटेल कनेक्सनहरूको डिजाइन कसरी गर्ने हो, त्यो एकदमै महत्त्वपूर्ण पार्ट भएको हुनाले यो सबै कुराहरू समेटेर चाहिँ अहिले हामीले चाहिँ यो गाइडलाइन चाहिँ अहिले चाहिँ तयार गरिरहेका छौँ।
गाइडलाइनले चाहिँ यो कसरी चाहिँ यसलाई चाहिँ यो प्रोपरली कसरी यसको चाहिँ डिटेलिङ कसरी गर्ने, यो कोड अनुसार चाहिँ डिजाइन कसरी गर्ने हैन, बिल्डिङहरूलाई कसरी यो स्टिल बिल्डिङहरूलाई कसरी सेप बनाउने भन्ने कुरा चाहिँ यो गाइडलाइनले चाहिँ निर्देशन गर्छ। र यसरी चाहिँ डिजाइन गरेको चिजलाई चाहिँ हामीले नगरपालिकामा लगेर एप्रुभल गराएपछि अब त्यही अनुसार चाहिँ अब हामीले चाहिँ यसको चाहिँ अनुगमन पनि हुनुपऱ्यो, निरीक्षण पनि हुनुपऱ्यो, बेला बेलामा सुपरभिजन पनि हुनुपऱ्यो र त्यसैको आधारमा चाहिँ अब भवन चाहिँ मजबुत चाहिँ बनाउनु र गुणस्तर र मजबुत चाहिँ बनाउनुपर्छ।
गाइडलाइनले स्टील स्ट्रक्चरको प्रयोग गरेर निर्माण गरिएका संरचनालाई कसरी बलियो बनाउने भन्ने निर्देशन गर्नेछ। नेपाल सरकारले बनाउने यस गाइडलाइन अनुसार स्थानीय तहलाई संरचना निर्माण र सुपरभिजनको कार्य गर्न सहज हुनेछ। विभागले यस आर्थिक वर्षदेखि नै गाइडलाइन तयार गरेर सहरी विकास मन्त्रालयबाट स्वीकृत गराई कार्यान्वयनमा लैजाने तयारी गरेको छ।
जाइकाको हो, एनबिसिसी प्रोजेक्ट अन्तर्गत चाहिँ हामीले यो तयार गरेको हो। र त्यसकारण चाहिँ अब यो वान्स उहाँहरूले चाहिँ यो अब आज हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो यो विज्ञ समूह जस्तै हाम्रो चाहिँ Pulchowk engineering college, Khwopa engineering college, Kathmandu university लगायतका हाम्रो पेसागत रूपमा प्र्याक्टिसनर साथीहरू, डिजाइनर साथीहरूलाई समेत इन्क्लुड गरेर अहिले आज हाम्रो उहाँहरूबाट चाहिँ प्रेजेन्टेसन गराएर हामीले उहाँहरूलाई चाहिँ हामीले फिडब्याक, यो फिडब्याकको लागि चाहिँ हामीले चाहिँ कमेन्टहरू चाहिँ अहिले दिएका छौँ। यो गाइडलाइनले चाहिँ कुन कुन स्टेप फलो गरेर यसलाई डिजाइन गर्ने हो र कस्तो कस्तो टाइपको डिटेलिङहरू हुनुपर्छ भन्ने कुरा चाहिँ यसले यस यो गाइडलाइनमा चाहिँ सबै कुराहरू चाहिँ यसमा समावेश गरेको हुन्छ र यही गाइडलाइनको आधारमा डिजाइनरले डिजाइन गर्न सक्ने अवस्था रहन्छ हैन। त्यसकारण चाहिँ अब हाम्रो चाहिँ के छ भने वान्स यो गाइडलाइन तयार हुन्छ, यो तयार भइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ अब मन्त्रालयमा लिएर चाहिँ हामीले एप्रुभ गराउँछौँ र यही गाइडलाइनको आधारमा डिजाइन गरेकोलाई चाहिँ हाम्रो नगरपालिकाका साथीहरू, इन्जिनियर साथीहरूले चाहिँ यसलाई चेक गरेर यसलाई चाहिँ अब नक्सा पासको प्रक्रिया अगाडि बढाउँछ।
भूकम्प प्रतिरोधी, वातावरण अनुकूल, बलियो र भरपर्दो, सरल र छिटो जडान गर्न सकिने भएकाले पनि नागरिकहरूको स्टील स्ट्रक्चरतर्फ आकर्षण बढ्दै गएको छ। यस प्रविधि मार्फत घर निर्माण गर्दा भूकम्प गएको अवस्थामा पनि मानवीय र भौतिक क्षति कम हुने गरेको देखिन्छ। देशभित्र व्यावसायिक रूपमा यस्तो उद्योग समेत स्थापना भएर घर निर्माण भइरहेका छन्। नेपालमा धेरै नै भूकम्प जाने भएकाले भूकम्प प्रतिरोधी र भूकम्प भएका बेलामा क्षति कम हुने भएकाले यसप्रति चासो बढ्दै गएको छ। यो प्रविधि America, Japan, France, Germany, Europe, New Zealand लगायतका मुलुकमा सफल भएकाले नेपालका लागि पनि धेरै फाइदा हुने देखिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।